Welcome back to my YouTube channel. म चाहिँ भर्खरै सचिनाको घरबाट आएको। अन्त अब चाहिँ म पिउँछु कफी। कफी पिएपछि चाहिँ मलाई हल्का एनर्जी आउँछ, त्यहाँपछि म अझै धेरै एक्टिभ हुन्छु, अझै धेरै बेसी म बोल्छु हो। वाइनै पिएर जानु भन्नुहुँदै थियो कि सचिनाले, फेरि मलाई उयो गर्नु मन लाग्दैन कि, डिस्टर्ब गर्नु मन लाग्दैन। मैले सोचेँ कि ए माथि पनि कफी छँदैछ त, माथि गएर रुममा गएर चुप्प लागेर आफ्नो कफी पिउने, तपाईँ पिउँदै गर्नुहोस् ल भनेर। सचिनाको साथी पनि छ नि त एकजना कि, अनि मलाई त्यो डिस्टर्ब गरिराख्नु मन पर्दैन कि। अन्त आज चाहिँ कस्तो खतरनाक घाम लागिरहेको छ। अस्तिसम्म त अलिकति राम्रो नै थियो अलिकति दिनहरू, तर अहिले तपाईँहरूलाई म देखाउँछु कि यस्तो बेसी घाम लागिरहेको छ, नभन्नुहोस्। ए, यो अनै छ यसको। तपाईँहरूलाई म बाहिर देखाउँछु ल। बेसी घाम छ बाफ्रे, नखोल्नु मलाई, यो नखोले पनि यस्तो बेसी घाम आउँछ आउँछ त, किन खोल्नु होइन। अन्त मुनि चाहिँ ससिनाले भर्खर ब्लिङ्किट अर्डर गरिराख्नु भएको छ, ब्लिङ्किट मान्छे आइरहेको छ। यहाँबाट चाहिँ मेरो सबै देख्छ नि त, ससिनाले के अर्डर गर्दैछ के गरेको छैन हो। किनभने मेरो यहाँ खिडकीबाट यस्तै हेर्नु बित्तिकै निचे हो नि त डाइरेक्ट कि नानाको, त्यही भएर सजिलो छ कि यहीँबाट करायो के गर्नुहुँदैछ भने हो। यसरी दिन बित्दैछ अहिले फिलहालमा चाहिँ। सबै कुछ एकैचोटि ल्याउनु कोसिसमा चाहिँ हेर्नु न, कफी नै धन्न फुटेन रहेछ। यो मजाको रहेछ क्या, प्लास्टिक हतपत फुट्दैन रहेछ। र अब चाहिँ आफ्नो टेक केयर गर्नु पर्यो नि है। अन्त म चाहिँ अब हेयर ओइलिङ गर्छु, अन्त त्यहाँपछि चाहिँ हेयर वासहरू गर्छु हो। यस्तो नि तेल लगाउनुभन्दा अगाडि चाहिँ कपाल कोर्यो, अनि त्यहाँपछि चाहिँ तेल लगायो, अनि त्यहाँदेखिको नुहाउँदाखेरि पनि कन्डिसनर लगाएर फेरि एकखेप यसरी कोर्यो भने चाहिँ नि कपाल पनि सिल्की मजाको हुँदो रहेछ क्या। मलाई चाहिँ सोनुले सिकाएको यो वाला ट्रिक चाहिँ मैले अप्नाउनु थालेदेखि चाहिँ मलाई पनि लाग्यो कि तेल लगाउनुभन्दा अगाडि कपाल कोरेर लगायो, अनि वास गर्दाखेरि पनि कपाल अगाडि कोर्यो, अनि त्यहाँदेखि वास गर्दाखेरि चाहिँ कपाल एकदम राम्रो हुँदो रहेछ, मतलब स्ट्रेट जस्तो बस्दो रहेछ के। अनि मेरो कपालको लेन्थ हेर्नु अहिले कति छिटो बढ्दैछ। अब चाहिँ म काट्दिनँ, अब चाहिँ म लङ हेयर राख्नु छु, बेसी पनि होइन तर बस यहाँसम्म चाहिँ मलाई अब राख्नु छ के। एकखेप कपाल काट्नु थालेपछि नि यस्तै हुँदो रहेछ, कपाल काटिराख्नु मन लाग्दो रहेछ, अन्त त्यो बढ्नै पाइँदैन रहेछ के। तर यो टाइम चाहिँ मैले सोचेँ अह अब चाहिँ हुँदैन, अब चाहिँ म लङ हेयर राख्छु। तपाईँहरूले देखिहाल्नुभयो सर्ट हेयरमा, अब म लङ हेयर राख्छु पहिलाको जस्तै। यो वाला तेल चाहिँ राम्रो हुन्छ है, यो आर्मी क्यान्टिनतिर पाउँछ नि, ओरिजिनलवाला। किनभने यसको फेकहरू, फेक पनि पाउँदो रहेछ क्या, तर यो आर्मी क्यान्टिनमा चाहिँ पाउँछ। यो चाहिँ पहिल्यै ल्याइराखेको थियो कि, अन्त मैले लगाएको नि। हेयर ओइलिङ गऱ्यो, त्यहाँपछि 2 घन्टा जस्तो राख्यो, त्यहाँपछि चाहिँ नुहायो। मेरो कपाल पनि कस्तो ड्राई छ कि, कस्तो बेसी एकैछिनमा सुक्खा बनाइदिन्छ कपाल तेल तानेर क्या। अरूले लगाइदिँदाखेरि चाहिँ राम्रो लाग्छ कि, आफूले लगाउँदाखेरि चाहिँ नि राम्रो नै हुँदैन क्या, यसो जरातिर लगाउनै पाइँदैन। योभन्दा बेसी चाहिँ म लगाउनु सक्दिनँ। कस्तो घाम छ बाहिर, बाफ्रे, आज झन् खतरनाक गर्मी छ।
तपाईँहरूलाई देखाइदिइहालेँ, अझै फेरि चर्किँदै जाँदैछ क्या घाम। बस हो, यो बाँधिदिन्छु। बस भयो। सो तपाईँहरूलाई चाहिँ म एकछिन बाद भेट्छु। अब 2 घन्टासम्म यो राख्छु, त्यहाँदेखिको चाहिँ फ्रेस हुन्छु, त्यहाँपछि चाहिँ मेरो ब्रेकफास्टहरू गर्छु हो। So see you guys in some time. मैले सोचेको थिएँ फर्स्ट म नुहाइधुवाइ गर्छु अन्त ब्रेकफास्ट गर्छु भनेर, तर फेरि कस्तो बेसी भोक लाग्यो होइन फेरि। अन्त यो कपालको तेल उयो राख्नु नै 2 घन्टा जस्तो राख्नु छ नि त, त्यही भएर चाहिँ म फर्स्ट खाजा खान्छु, उसके बाद चाहिँ म फ्रेस हुन्छु भने त्यतिखेरसम्म ठिक्कै टाइम पनि हुन्छ नि त मेरो, यो 2 घन्टा पनि हुन्छ राखेको ओरेको। अन्त त्यहाँपछि चाहिँ म नुहाउँछु भनेर सोचेको। अब म यो बनाऊँ ल मेरो खाजा। यो हाल्दै, उसके बाद छोपिदिनु पऱ्यो क्या। पल्टाइदिउँ ल, भाँचिन्छ जस्तो लाग्दैछ मलाई। ल, यस्तै त हुन्छ र त, मलाई रिस उठ्छ त यहाँ। मेरो इम्प्रेसन डाउन गरेको, अरू बेला राम्रै भइरहेको हुन्थ्यो, आज भिडियोमा देखाउने बेलामा चाहिँ आफै चकनाचुर भयो। यहाँ हेर्नुहोस्, चकनाचुर भयो, सब झुर्ना भयो, अन्डाको ममलेट जस्तो भयो जस्तो गिलो रोटी त। अब चाहिँ म खान्छु। ठिकै खाने बेलामा चाहिँ लाइट नै गएछ। यस्तो त छ दिन। अरू बेला खै, अब म त्यहीँ किचनपट्टि नै बसेर खानु पऱ्यो। अरू बेला लाइट जाँदैन थियो, आज के भएर गयो पनि हो। मैले खाजा खानु आँटेको छु भनेर थाहा भयो कि क्या हो, त्यही भएर त लाइट आफै गयो त। मैले केचप भनेर नि नहेरिकन यहाँ हालिदिएको थियो, हेर्नु, सोया सस पो थियो रहेछ। भगवान्, यस्तो त हुन्छ। कस्तो रिस उठ्दो। मिठो भएको छ। लुक्समा नजानु, खाँदाखेरि मिठो भएको छ। के देख्दैछ हौ? यसको लुक्स हेर्दा चाहिँ नखाम जस्तो छ हो, तर टेस्ट गरेपछि चाहिँ मिठो छ क्या। एक्लै बस्नु अजिब लाग्दो रहेछ क्या। अस्तिसम्म त आदत थियो, अन्त एक महिना जस्तो सोनिया आएर बस्दाखेरि चाहिँ अब त्यो खाँदा पनि सँगै, काहीँ जाँदा पनि सँगै हुन्थ्यो भने त त्यो मजा लाग्थ्यो कि। अन्त अहिले एक्लै बस्दाखेरि त मजै नलाग्ने के, खाली खाली लाग्ने, नभए तङ गर्दै बसिरहेको हुन्थ्यो नि त हामी त एक दुसरेलाई। कस्तो लाग्दैछ, अजिब लाग्दैछ क्या। अनि सोध्नु पनि भएको थियो होइन, सोनिया वेयर सोनिया भनेर। सोनिया चाहिँ आफ्नो होम टाउनमै छ, त्यो चाहिँ मसँग आएन। अनि तर रिकभर हुन टाइम लाग्छ क्या। जाति हुन टाइम लाग्छ त्यसको, त्यही भएर चाहिँ अहिले नआएको। सो भर्खरै म चाहिँ फ्रेस भएर निस्केँ होइन, अन्त अघिदेखिको वाइफाई चलेको थिएन नि त कि, अनि नुहाइँदै गरिसकेर चाहिँ चल्छ होला भनेको त चलेको पनि छैन। त्यही माथि फेरि मेरो इन्टरनेट प्याक पनि मैले हालेको थिइनँ कि फोनमा, एक्सपायर भइसकेको थियो नि त अस्ति। अनि मैले सोचेँ ए वाइफाई छ अहिले हाल्दिनँ भनेको त वाइफाई नै चलेन कि। अनि त्यही भएर चाहिँ म जाँदैछु शशि नानाको घरमा, अन्त त्यहीँबाट चाहिँ इन्टरनेट कनेक्ट गरेर चाहिँ त्यो मान्छेलाई पनि भन्नु पऱ्यो क्या मेरो वाइफाई चलेको छैन भनेर। म बिहानदेखिको नचलेको होला, मैले सबै काम सकिसकेँ होइन, गरिसकिसकेँ, नुहाइधुवाइ पनि गरिसकेँ, अब चाहिँ चल्छ होला भनेको त चलेन। अनि मुनि एकछिन कनेक्ट भएको थियो कि वाइफाई, तल वाइफाई। अन्त मैले चाहिँ नि बस भइहाल्यो यो मात्रै भनेर पठाएको थिएँ कि, के भन्छ उयो मेरो वाइफाई चलेको छैन त, मेरा वाइफाई नहीं चल रहा है भैया, क्या मेरा इन्टरनेट प्याक खतम हो गया भनेर मैले सोधेको मात्रै थिएँ। त्यहाँपछि फेरि त्यो निचेको इन्टरनेट पनि चलेन क्या, त्यति नै भनेर म गायब भइहालेँ। त्यही कारणले गर्दा के रिप्लाई आएको छ भनेर हेर्नुको लागि चाहिँ अब मलाई त तल शशि नानाको रुममै जानु पऱ्यो नि त, त्यहाँ कनेक्ट गरेर हेर्नु पऱ्यो। अब चाहिँ यस्तो भयो भने चाहिँ रिस उठ्छ कि मलाई। अहिले पनि त्यो रेड भइरहेको छ। यहाँ हेर्नुहोस् न, रेड झिमिक झिमिक हुँदैछ क्या।
म यहाँ आएँ, वाइफाई चल्दैछ होला भनेर, भरे यहाँ पनि त्यही केस चलिरहेको रहेछ, वाइफाई नै चलेको छैन रहेछ। सबै इन्टरनेट कनेक्सन कसैको पनि चलेको छैन रहेछ क्या। लास्टमा आएको र नआएको केही फाइदै भएन। हजुर, अब खाना यहीँ खाएर जानु पर्यो।
कहाँ खाँदिनँ, झन्डै मरिन।
खाँदैन।
ब्रेड पनि खायो, उयो पनि खायो।
ब्रेड पनि त्यो मिल्कवाला मैदाको खायो होला।
मान्छे नखाएर भन्दा खाएर मर्छ भनेको, खाएर म त अब
मलाई त अहिलेसम्म भोक पनि जस्तो लागेकै छैन कि।
म चाहिँ भात खान्छु, आलु भुजिया मिठो भएको रहेछ नि त, मैले एउटा चाखिहालेँ। को तपाईँले बनाएको?
मैले बनाएको, मैले।
ए, के को कमी रहेछ जस्तो लाग्नु त लाग्दै थियो, नानाले बनाएको रहेछ नि त। अलिकति नमिठो नमिठो भएछ क्या। आयो, के भएछ हौ? किन इन्टरनेट नचलेको अरे?
पनि के त्यो गर्दैछ अरे हौ, रुखहरू के भएको होला।
इन्टरनेट छैन भने मान्छेको जीवनमा केही छैन है। एउटा इन्टरनेटै हो जसले हामी बाँचिरहेको छौँ।
गाउँमा त इन्टरनेट बिना सबै हुन्छ।
अनि इन्टरनेट बिना फोनको नेट चलाउँदैन
यहाँ त सबै जानी बुझी नेटहरू सब खतम, बन्द गरिदिएको छ इन्टरनेट, त्यो वाइफाई लगाओस् सबैले भनेर।
नानालाई फेरि डल्लै याद छ कसले के गर्दैछ, कसले के गरेको छैन भनेर है। आज चाहिँ यहाँ मिठो आलु भुजिया, मुसुरी दाल बनिरहेछ। अब एकछिनमा खाने।
त्यो आलु भुजिया बनाउनु पनि 1-1.5 घन्टा लगायो होला मैले।
त्यो आलु भुजिया बनाउनु है?
1 घन्टा त लाग्यो।
बिस्तारै आँचमा बनायो होला नि त। ससिना जे पनि नि यति टाइम लगाएर बनाउँछ, यति टाइम लगाएर बनाउँछ, तर त्यो टाइमको चाहिँ उयो छ नि त, मिठो चाहिँ बनाउनुहुन्छ क्या मजाको।
बुटुङटुङ आगोमा मिठो हुँदैन हौ फेरि।
अँ, बिस्तारै पानी, एक त पानी नहाली बनाएको सब्जी र एउटा चाहिँ बिस्तारै सानो आँचमा बनाएको सब्जी मिठो हुन्छ है। मेरो फिलहालमा चाहिँ यसरी नै टाइम बित्दैछ है। यहाँ नेट चलाउन आएको, यहाँ पनि त्यही केस छ।
नरिसाउनु है साथीभाइहरू।
नरिसाउनु अरे साथीभाइहरू, नरिसाउनु अरे। किन हो किन, तर मलाई याद छैन, नरिसाउनु अरे। मिठो हुन्छ दाल भात आलु भुजिया पनि है।
यो त अब सबैभन्दा देशी खाना भनेको यही त हो। कोही बेला त होटलको बाहिरको खाना खाएर खाएर हुन्छ नि, त्यस्तो उयो खाना खानु मनपर्छ नि।
सो म चाहिँ अघि नै आएँ होइन नानाको घरबाट। त्यहाँपछि चाहिँ मलाई एकदमै सन्चो लागेन, अनि त्यहाँपछि सुतेँ। अन्त भर्खर उठेको, यति बेसी मेरो जिउ दुख्दैछ, पत्ता नै के भयो त्यहाँ। अघि त्यहाँ जाँदुसेलसम्म त राम्रै थियो, अनि खानाहरू पनि राम्रोसँगले खायो। त्यहीमाथि फेरि वाइफाई चलेकै छैन अहिले पनि। हेर्नुहोस् न, अब टिक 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 त्यस्तो भइरहेको छ कि, चलेकै थिएन। अन्त फेरि त्यहाँ के बसिराख्नु भनेर चाहिँ म यहाँ आएँ होइन। अन्त राम्रै आएको फेरि एक त्यहाँपछि चाहिँ अचानक मेरो पुरा मेरो पछाडिपट्टिको त्यो ढाड क्या कस्तो दुख्नु थाल्यो। त्यहाँपछि सुतेँ होइन, सुतेर उठ्दा पनि त्यस्तो नै भइरहेको छ। खै के भयो कि यति बेसी मेरो त्यो पछाडिपट्टि कस्तो बेसी पक्रेको जस्तो हुन्छ नि कसैले, त्यस्तो टाइपको दर्द गरिरहेछ क्या। त्यही भएर यो भिडियो म यहाँ एन्ड गर्नु चाहन्छु। So thank you so much for watching. अब चाहिँ म एकछिन रेस्ट गर्छु, त्यहाँपछि चाहिँ निचे गएर चाहिँ त्यो केमिस्ट सपमा गएर चाहिँ दबाई लिएर आउनु पऱ्यो क्या। राम्रै थिएँ, राम्रै थिएँ, पत्ता नै अचानक मेरो ढाड दुखेर, भुँडी दुखेर कस्तो हुँदैछ क्या, पछाडिपट्टिको ढाड कस्तो समातेको जस्तो लाग्दैछ क्या मलाई, सन्चो नै भएको छैन। सो त्यति नै भन्दै म यो भिडियो यहाँ एन्ड गर्नु चाहन्छु। So bye everyone.